काटेको छ र यतिखेर प्रहरीले यहाँ मान्छेहरूलाई पुलबाट हटाउने क्रम सुरु भएको छ। खतराको सङ्केतभन्दा माथि पुगेको छ। त्यो भएको कारणले गर्दाखेरि प्रहरीले नारायणीको बहाव निकै बढेको छ, खतराको सङ्केतभन्दा माथि पुगेको छ र केही घरहरू डुबाइरहेको पनि तपाईँले देख्न सक्नुहुन्छ। यसरी बढेको छ र निरन्तर बढ्ने क्रम जारी छ र त्यो कारणले गर्दाखेरि ठाउँ ठाउँमा तपाईँले प्रहरीहरू पनि बसेर सुरक्षा दिइरहेको र खतराको लेभलभन्दा अझ माथि गइसकेपछि त्यसलाई चाहिँ सतर्क गराई सर्वसाधारणहरूलाई चाहिँ बाहिर निकाल्ने काममा प्रहरीहरू लागिरहेको पनि देख्न सकिन्छ। पछाडिसम्म बुद्धको मूर्ति पनि डुबेको छ, केही घरहरूमा पानी पसेको छ। दुर्गा भवानी मन्दिर लेखेको ठाउँ तपाईँले देख्न सक्नुहुन्छ। निकै ठुलो छ नारायणी नदी, नेपालको सबैभन्दा गहिरो नदी पनि हो र 9वटा नदीहरू मिलेर बनेको नारायणी नदीमा बहाव निकै आज ठुलो छ। पानीको मात्रा निकै ठुलो भएको देख्न सक्नुहुन्छ तपाईँ दृश्यमा पनि। मानिसहरू चारैतिर बसेर हेरिरहेका छन् र प्रहरीले पुलमा भने बस्न दिइरहेको छैन। त्यसो त आफैमा पनि निकै पुरानो पुल हो। यो पुलको बारेमा विषयमा धेरै पटक प्रश्न पनि उठेको छन्, यो पुलले कति वर्षसम्म धान्ने हो भनेर। निकै उर्लिएको छ, खतराको सङ्केतभन्दा माथि पुगेको देखिन्छ नारायणी। यो पुलको लेभलसम्म आइपुगेको छ। अलि छिटो। र बिचमा प्रहरीले मानिसहरूलाई आवाजावत गर्न दिए तापनि बिचमा बसिरहन भने दिएको छैन। तैपनि हामीले छिटो छिटो गरेर तपाईँलाई यो दृश्य क्यामेरामा कैद गरिरहेका छौँ। पल्लो छेउदेखि वल्लो छेउसम्म मानिसहरू आएर यहाँ सुस्ताउने गर्थे, बस्ने गर्थे, तर त्यो ठाउँहरू चाहिँ फेला पर्न सक्दैनन् अहिले। सबै भरिएको छ र पानी निरन्तर बढिरहेको छ र केही घरहरूमा, नदी किनारमा रहेका होटलहरूमा पानी पसिरहेको दृश्य पनि हामी यतिखेर देख्न सक्छौँ। पानीको बहाव निकै तेज छ र निकै जोरले बगिरहेको छ। अझ पानी घट्ने सङ्केत देखिएको छैन र केही समय दिनदेखि अगाडिदेखि निरन्तर पानी परिरहेको छ। शिरमा पानी परेको हिसाबले पनि पानीको बहाव बढेको देखिन्छ र देशका विभिन्न भूभागमा अहिले बाढीका घटनाहरू सुनिएका छन् र अहिले नारायणी यसरी एकदमै ठुलो गतिमा ठुलो रूप लिएर अगाडि बढिरहेको छ। त्यहाँ रहेको बुद्धको मूर्ति पनि डुबेको तपाईँ देख्न सक्नुहुन्छ। त्यहाँ गएर मानिसहरू फोटो खिच्ने काम गर्ने गर्थे, तर चारैतिरबाट मानिसहरू अहिले दर्शक बनिरहेका छन्।